सबैले अब के सोच्नु भइरहेको
हेर्नु, आज त मैले एउटा भिडियो भेटेको थिएँ उहाँको होइन, स्पेसल भिडियो रहेछ, झ्याप्प अँगालो मार्नु भएको रहेछ उहाँले होइन।
कसको?
त्यो हजुरको मैले उहाँलाई मेन्सनै गरिदिएको थिएँ क्या आज त्यो भिडियो चाहिँ कमसे कम, अनि हेर्नुभयो भएन होला उहाँले।
कसलाई हो?
चियावालीले चुप्पा खाइरहेको भेटेँ मैले त, ए भगवान्।
अरे यार एआई हो त्यो, पागल थोडी छ। एआईलाई घरको शिरमा जाँदा बढ्दै नि केटी चलिरहने यार। अरे एआईले बनाएको पागल बिस्तारा सुस्तारा पनि त्यस्ता कुरा पागल। चियावाली भनेको स्पेलिङ मिस्टेक कुन चाहिँ चाकवाली अरे। चियावालीको अपार सफलतापछि होटेलवालीहरूलाई
मार्केटमा त्यस्तै त्यस्तै हल्ला आइरहेको थियो, सबैले छोडेर गयो भन्दै थियो, अनि त्यही भएर नि।
ए हो र।
अँ।
मलाई के यहाँ यत्रो आरोप लागिरहेछ के अरे, म तपाईँलाई सोध्न चाहन्छु कि सधैँभरि मान्छेलाई देखाउँछ ल भन्नु त, कनेक्सन टुटेपछि देखाउँदैन नि है कति मान्छेहरूलाई उसमा के टिकटक खोज्दाखेरि भेटिँदैन नि।
अब रुक है यहाँ, के अरे कसरी जोइन गर्ने साथीहरू, रिक्वेस्टै अफ छ क्या। गाइज रिक्वेस्ट,
अनि यहाँ चाहिँ मलाई के अरे देखाउँदैन थियो पहिले पनि होइन, रुबिनजीलाई देखाउँदैन थियो है मेरोमा। अनि अब उतैबाट प्रायः रिक्वेस्ट आउँथ्यो, मेरोमा देखाउँदैन। अनि मलाई चाहिँ यहाँ यस्तो उस्तो तिमीले नाटक गर्छौ होइन होइन भन्छन् कि।
गाइज रिक्वेस्टै देखाएको छैन मलाई त।
रिक्वेस्टै देखाउँदैन कि, नदेखाएपछि कसरी हामीले चाहिँ तपाईँको जोइन हुन मिल्छ?
रिक्वेस्ट अफ छ गाइज, गाइज रिक्वेस्ट अफ छ रुबिनजीको, रिक्वेस्ट अन गर्नु भन्नु न, रिक्वेस्ट अन गर्नु भन्नु न गाइज।
टिकटकमा कतिखेर कसलाई देखाउँछ थाहा नै हुँदैन के, यसरी हेऱ्यो अर्कोलाई देखाउँछ कोही।
हिजो फेरि ठ्याक्क छुट्ने बेलामा देखेको थिएँ, फेरि यदि लाइभमै हुनुहुन्छ भने देख्न पर्ने, मैले यहाँ सबैजना देखिन्छ नि त। ठ्याक्क छुट्ने बेला फेरि मैले उहाँलाई देखेको थिएँ। चियावाली 4000 मान्छेले बस्नु भएको थियो, हजारौँ मान्छेको डिमान्ड थियो, तर ठ्याक्क 1 बजेको भएर मैले उहाँलाई जोडिनँ है। रिक्वेस्ट अन, अब यार के भनौँ यार, ए तेरि मात्रै यार। ल मेरो अनै छ, अनै छ। ल हाम्रोसँग छ, हाम्रे पनि देखिन आएको त म त, किन हो? खै कहाँ गयो?
चियावाली जोड्नु सिस भनेको छ। तपाईँको इच्छा पुरा गरिदिनु न, तान्नु न तान्नु, एकछिन राखेर भयो भने तान्दिनु। ए आउनुभयो त।
हामी नमस्ते,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै।
भात खानुभयो?
रेस्पेक्ट नगर्नु।
खाँदिनँ म अहिले।
ओठे के छ हालखबर?
ठिक छ।
ओठेलाई भनेको, ओठे के छ हालखबर? किन हाँसी ओठे? ओठे किन हाँसी एक्लै?
रुबिन दाई ठिक छ मेरो रुबिन दाई।
के छ आज जानुभयो उता चिया बेच्न सरिताजी?
गएको। हजुर गएको।
शनिबार छुट्टी हुन्छ है तपाईँको?
हजुर।
ठिक छ नि त। अरू नयाँ नयाँ हलिचली के छ? आफ्टर लङ टाइम नसियो,
ठिकै छ।
खानासाना खानुभयो?
हजुर।
हामीले मात्र प्रश्न गर्ने यार त, हामीलाई चाहिँ के नसोध्ने?
धेरै बोल्ने मान्छेहरूले त हो नि प्रश्न सोध्ने।
अनि रुबिन दाई,
के अरे ओठे?
रुबिनजी, रुबिन के अरे तपाईँहरूको त ब्रेकअप भयो भन्ने हल्ला चलिरहेछ मार्केटमा, के हो?
पहिला हामी कुन से क्याचअप थियौँ र
त्यही त।
तर
भएन त्यस्तो के
रुबिन त मेरो मात्रै हो नि भन्न मिलेन क्यारे, तर मेरो दाई हो रुबिन।
ओठे पनि घरेर बौलाउँछ पागल।
चाँदनी सिस्टर हजुर हामीसँग एकछिन बस्न सक्नुहुन्छ?
बस्न मतलब उहाँलाई बिचरा पिलो भयो, बस्न मिल्दैन।
यहाँ तपाईँको खोजीमा छ क्या मान्छेहरू प्रायः, त्यही भएर एकछिन काम छ क्या हजुरसँग।
बस्नु त भएन भने ल नर्मल गेम खेलौँ, अनि हाम्रो पनिसमेन्ट गेम खेल्दैनौ?
खै अब काटा काट मारा मारा गेम खेलौँ भनेको हिजो पनि तिमीहरूलाई तपाईँहरूलाई कुरा गरेँ, आज पनि तपाईँहरूलाई कुरा गरेँ। खै कता होटल बाली छ, कहिले चिया बाली छ, कहिले जालीवाला कट्टु छ।
ए त्यस्तो है।
होइन कहिलेदेखि
अनि आज भोलि त
जरुरी नै छैन नि हौ।
हाम्रो चावलले चाहिँ कहिलेदेखि काटा काट मार मार गेम खेल्न थाल्नुभयो?
त्यही त, कहिले खेले त्यसरी?
अनि रुबिनजी, हिजोदेखि त होटलतिर सर्नु भएको छ अरे नि त तपाईँ, के हो होटलवालीसँग?
होइन बिचरा उहाँको काठमाडौँ होटल रहेछ क्या, त्यही भएर उहाँको साउनी भएर होटलवाली भएको त्यस्तो नराम्रो नसोच फेरि।
ए उहाँ नै हो होटलवाली। ला
अन्त यार
मेरो बेइज्जत गरे हो जस्तो लाग्यो, त्यही भएर मैले चस्मा लगाइहालेँ, फेरि लगाएँ खोलेर।
होइन त्यस्तो बेच्दैन, ऊ हाँसो मजाक गर्ने मजाक गर्छ, त्यस्तो मान्नु पर्छ
ला, होइन होइन होइन, त्यस्तो होइन ल, त्यस्तो होइन ल, त्यस्तो होइन, हामी जिस्किन्छौँ ल, माइन्ड नगर्नु ल।
होइन। तिमीले हिजो तपाईँले हिजो हामीहरू गङ्गापुर छेउमा एउटा होटल छ, मान्छेहरू आउँछन् पाहुनाहरू आउनु भन्नु प्रमोसन गर्नु भएको थियो, त्यही भएर मान्छेले जिस्काउन होटलवाले भनेको। अब तपाईँले अब होटललाई भन्दाखेरि मलाई नराम्रो सोच्छ भनेर भन्नु त्यस्तो होइन।
मैले भनेको त हिजै
व्यवसाय त गर्न पायो नि त यार होइन, त्यस्तो सोच्नु हुन्न।
होइन, आफ्नो व्यवसायलाई मेरो व्यवसाय छ भन्नु त पाएँ नि मैले होइन।
त्यही त, जस्तै हाम्रो चियावाली, हाम्रो सरिताजीले चिया बेच्नुहुन्छ, उहाँ चियावाली हो
होइन, जिस्केर भनेको माइन्ड नगर्नु ल प्लिज है, ल माइन्ड नगर्नु ल, जिस्केर भनेको अघि भर्खर कुरा भइरहेको थियो, मलाई थाहा थिएन।
होइन, माइन्ड गर्दैन, माइन्ड गर्दिनँ कि, तर हिजो उहाँलाई नै भनेको त्यस्तो भन्दा अलिकति मलाई उयो लाग्छ।
त्यही भएर चियावाली तपाईँ एक्सपायर भइसक्यो, तपाईँ एक्स भइसक्यो।
होइन, चुप, केही पनि भएन। चियावाली चाहिँ अलवेज ब्लकबस्टर, उहाँ अहिले पनि हजार मान्छेको मनमा हुनुहुन्छ हाम्रो सरिताजी होइन। के छ गेम सेम खेल्ने कसो?
ल खेलौँ ल, गेम भिडौँ ल, त्यो भिडौँ न, गेम खेलिहाल्नु न। मलाई पनिसमेन्ट गर्नु हतार भइसक्यो।
तपाईँ अब पानी सानी खनानी गर्नुहुन्छ, हाम्रो चियावालीजीहरू गर्नु न, गाह्रो हुन्छ हौ।
उहाँलाई चाहिँ आज उहाँलाई चाहिँ गोल हान्न दिनुपर्छ।
ए बिचरा, तर उहाँले एक्टिङ बवाल गर्नुहुन्छ नि।
म सिकाउँछु नि उहाँलाई गोल हान्न।
सुन अन्तजी, चुप पागल,
उहाँलाई एक्टिङ दिउँ न त, एक्टिङ।
होटल छ भन्दैमा गोल हान्ने पागल। हाम्रो चियावालीजीले बवाल बवाल एक्टिङ गर्नुहुन्छ उहाँले चाहिँ, थाहा छ किन चियावालीजीको अनुहारमा किन निराशा छ भित्रभित्र जबरजस्ती ताने।
होइन, उहाँको त उहाँ एक्टिङ भन्दा नि उहाँको मुस्कानै राम्रो लागेको मलाई। मुस्कान कति मिठो, उहाँको मुस्कान हेर्दा पनि मिठो खालको मुस्कान छ क्या।
तर जतिसुकै अवस्था पनि उहाँदेखि चाहिँ हामीले के इन्सपाइरेसन बुझ्छ भन्दाखेरि जतिसुकै अवस्था पनि मुस्काउनु, कहिले निराश, उहाँ निराशमा कहिले देख्दिनँ म, जहिले पनि खुसी। कुन दिन मलामीको बिचा गरेर पनि हाँस्ने हो यार। किन पहिला चुप हुन्न तपाईँ, किन चुपचाप हुनु चियावाली भन्नुहोस् त?
होइन, धेरै बोल्नु राम्रो कुरा होइन भनेर।
लौ कसले भन्नु?
बोल्नु त पर्छ त, त्यो मुख के को लागि बनाएको त, बोल्नुको लागि हो हाम्रो।
ओ बोल्ने
चाहिने भन्दा धेरै बोल्यो भने नि अरूलाई दुःख दिने काम हुन्छ कि।
बोल्ने मान्छेको पिठो बिक्छ
त्यो बिक्ने त अरू कुरै हो, त्यो सामान भएको बिक्छ त मान्छे के बिक्नु।
के भने?
कुन चाहिँ खरिद गर्ने व्यापार गर्ने मान्छे।
ल खेलौँ न गेम खेलौँ, धेरै बेर भइसक्यो क्या, आधी घन्टा हुन लागिसक्यो।
ल गेलम, ल खेलम, ल को को खेल्ने?
अनि आज चियावाली तपाईँले के पनिसमेन्ट गर्ने थाहा छ?
अब तपाईँ चुज गर्नु न, अब तपाईँको चियावाली, अब तपाईँ चुज गर्नु न, तपाईँको चियावाली हो, म त बाहिरको मान्छे हो।
तपाईँको चियावाली मतलब टिकटकमा मात्र, रियलमा त हामी त
होइन, अनि आज चियावालीलाई पनिसमेन्ट, तपाईँले धेरै दिनपछि ब्रेकअप भएर आज चाहिँ यसो जम्का भेट भएको एक्टिङ गर्ने, पुरा मनको भडास जे जे छ सब निकाल्ने है त।
गुड, यस।
First punishment. Second punishment रोबिनले, रोबिन अब तिमीहरू दुईजनाको पनिसमेन्ट, रोबिनको पनि त्यही पनिसमेन्ट हो।
ए अँ
तिमीहरू चाहिँ के गर्छौ, ब्रेकअप भएको त तिमीहरूको अब धेरै दिनपछि आज जोइन भएको भयो जस्तो लाग्यो मलाई होइन। अनि सबैजनाले यहाँ मलाई त्यस्तै भनिरहेछन्। अनि पुरा आफ्नो मनको भडास निकाल्ने, के के भन्न मन लाग्छ सब भन्ने, यो तपाईँहरूको पनिसमेन्ट हो ल चियाबाली र रोबिन। अनि तपाईँहरूको पनिसमेन्ट भन्नु हामीलाई। अनि सेकेन्ड पनिसमेन्ट दुईजनाले गोल हान्ने गचक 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 पारेर।
ए पागल, मेरो त पाँच फाट्यो आज त।
माथिबाट हजुरले, तलबाट चाहिँ उहाँले।
तलबाट
धेरै उ नगर न हौ, यहाँ नेगेटिभ कमेन्ट आउँछ क्या मलाई त, नराम्रो भन्छन् हौ बाहिरको मान्छेले।
होइन सिस्टर, जोकिङ हो क्या, त्यो कमेन्टको पछि लागेर हामी कहिले उकालो लागिँदैन, म त्यो चाहिँ भन्छु।
अनि बोल्न कन्ट्रोल गर्नु होइन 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 होइन, मेरो बाहिर आफ्नै इमेज छ है, यो टिकटकको कारणले गर्दा मलाई नराम्रो पनि बनाइरहेछन् बाहिर, यो छाडा छाडा बोलेर धेरै मलाई असर पर्यो।
हटाओ यार, हट, काम छैन यहाँ।
गरेर बस्नु भएको छ, हामीले पनि देख्छौँ नि त होइन।
हो, त्यही भएर अब यस्तो हुन्छ, तपाईँ अब त जोइन हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने नि, तपाईँ छाडा छ भने मलाई पनि छाडा सम्झिन्छन् के, चोरको बिचमा चोर चोरै हुन्छ भन्ने सम्झिन्छ नि त, त्यस्तो हो के। चोरको चोरको मान्छे हुन्छ त्यो भएर।
होइन, तर म चाहिँ के भन्छु भने म आफ्नो बिजनेस छ होइन, आफू गरी खाने हो, अरूले कुरा काटेर यस्तो भन्यो भनेर म चाहिँ माइन्ड चाहिँ लिन्न।
होइन, कुरा काट्ने होइन, होइन होइन, सिम्पल मान्छेहरूलाई धेरै असर पर्छ के, सिम्पल मान्छेहरूलाई चाहिँ खराब मान्छेसँग जोडिँदाखेरि असर पर्छ के। अब राम्रो मान्छेहरू पनि छ नि त, नराम्रो मान्छेहरू पनि छ, अनि त्यो मान्छेले बोल्दाखेरि चाहिँ असरै पर्छ कि।
यस्तो हुन्छ क्या, म चाहिँ के भन्छु भने हामी नराम्रो गर्दैनौँ, सिम्पल मान्छे हो र त्योसँग जोइन भएर त्योसँग सङ्गत गरेर हामी बिग्रिन्छ भन्ने हुन्न, आफ्नो यो हुन्छ त्यो चाहिँ म त्यो भन्छु।
बिग्रिन्छ नि, चोरसँग हिँडेपछि चोर्दैन भन्ने अर्कोले के ग्यारेन्टी हुन्छ? त्यो पनि त उसको सङ्गतले बिग्रिन सक्छ नि, त्यही हो कि बिग्रियो त्यो बोल्ने बानी पर्छ, अनि अर्कोले म हेर्ने नजर फरक पर्छ, अर्कोको कारणले अर्कोलाई फरक पर्ने हुन्छ नि, त्यही भएर मलाई फरक परिरहेको थियो नि।
त्यही भएर आजकल तपाईँ जोइन नहुनु भएको।
हजुर, बढी छाडा। अनि म चाहिँ यस्तो अब त्यो अब
तर रोबिन दाइ त त्यस्तो छाडा त दिनुहुन्न नि पनिसमेन्टहरू त।
हजुर दिनुहुन्न होइन, अब बोल्नेहरू छ नि त, रोबिनजी मात्र होइन नि, अरू पनि छन् नि त उहाँको पासमा मान्छेहरू।
कमिटी
मलाई चाहिँ अब छाडा बोल्ने ओर्नेको मान्छेहरूसँग म जोइन नहुने भनेको छु।
म त प्रायः सिस्टर जिस्किन्छु है, मलाई पनि मान्छेले त्यही भन्नुहुन्छ होला। मेरो मनमा पाप चाहिँ छैन, बोलिहाल्ने जिस्किने हो, त्यही हो मेरो चाहिँ। किनकि म अरूलाई पनि नराम्रो भनेर हिँड्दिनँ होइन, मुखमा जे आयो त्यही भनिदिन्छ, अनि म त्यो माइन्ड नै लिन्न।
त्यही त, ल छुट्टी हो है।
हुन्छ हुन्छ।
हस्।
मान्छेले गेम खेल्न यार इनबक्समा एसएमएस गर्छन्, मलाई जोड्नु मलाई जोड्नु। यत्रो हजार मान्छेले मन पराएको मान्छे यहाँ गएर पहिलाको कुरा कोट्याएर बसेर गाइस अन्तलाई बोलाउँ, अन्तलाई बोलाउँ, अन्तलाई बोलाउँ, अलिकति गेम खेल्न पर्यो गाइस, छोडा ए अन्तलाई बोलाउँ गाइस। त्यस्तो हुन्न कि टिकटकमा इज्जत सिज्जत छैन यार, दुई चार पैसा कमाउने हजार मान्छेले मन, टिकटक क्षेत्रै यस्तो त नि रिसाएर हुन्छ यार। ल अरूलाई नजोड है बस।
ओके, के भएछ र उसको खासमा चित्त बुझ्नु
ए भ्युवर्सले गाली गरे, भ्युवर्सले गाली गरे, मेरो इमेज बिग्रो ला। टिकटकमा हामीलाई पैसा पनि कमाउनु छ हो, हिलो खनाइन्छ घरि के गर्नुहुन्छ, पैसा पनि कमाउनु छ। अनि यहाँ हामी टिकटकमा एक त लाइभ बस्ने मान्छेले भिखारी भन्छ हामीलाई, अनि हामी पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्ने भएपछि ताली गाली सहन पर्ने हामी
हो। अनि भाइरल पनि भयो नि त, तपाईँले गर्दा भाइरलमा भइरहेछ, किन ठुल्ठुलो कुरा गर्नु?
होइन। मैले गर्दा भन्दा पनि मैले गर्दा बनाएको होइन, उहाँ अलरेडी भाइरल मान्छे हो, उहाँ राम्रो मान्छे हुनुहुन्छ। तर यार पहिलाका कुराहरूले अनि भ्युवर्सले त कमेन्ट त गर्छ नि, हामीलाई पनि भिखारी भन्छन्, फोहोर फोहोर बोल्छन्, अनि त्यही कुरा झोकाएर बसेर हुन्छ यार।
अनि त्यो भ्युर्स अघि तपाईँलाई अघि च्याली च्याली भनेर जाऊ उसकैमा भनिदिनु, उसाबा भनिदिनु।
इमेज बिग्रो रे, इमेज बिग्रो रे, के इमेज बिग्रो रे, हामीसँग गेम खेल्न हामीसँग बोलेर इमेज बिग्रो उहाँको। उहाँलाई टिकटकमा पैसा पनि कमाउनु छ, इज्जत पनि चाहियो रे। अघिदेखि थुतुने गरेर बस जबरजस्त ताने जस्तो बिचरा। गाइज यार प्लिज यार, अब जब उहाँलाई नभन गाइज, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले त हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार, झन् यार त्यस्तो यार दिमाग खराब यार केटा
कस्तो बोलेको मेरो चाहिँ ए सरी यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा, मेरो दुईवटा आइडी।
होइन।